सम्पूर्णमा नमस्कार। आज कक्षामा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले शब्द स्रोत है, शब्दहरू कहाँ कहाँबाट आएका छन् भनेर शब्द स्रोतका बारेमा जानकारी दिन गइरहेकी छु। स्रोत भनेको त है, शब्द स्रोत। स्रोत भनेको शब्दहरू आउने वा प्राप्त हुने ठाउँ हो। नेपाली भाषामा स्रोतका दृष्टिले तत्सम, तद्भव र आगन्तुक गरी तीन प्रकारका शब्दहरूको भण्डार छ है। नेपाली भाषाको माउ वा जननी संस्कृत भाषा हो। अत नेपाली भाषाको उत्पत्ति र विकास संस्कृतबाट भएको हो है। यसरी नेपाली भाषाको स्रोतका दृष्टिले तत्सम, तद्भव र आगन्तुक गरी तीन प्रकारका शब्दहरूको भण्डार छ। तीमध्ये हामी चाहिँ अहिले तत्सम शब्दको म जानकारी दिन गइरहेकी छु। तत्सम शब्द के हो त? त्यो तत्सम शब्द भनेको संस्कृत भाषाबाट जस्ताको तस्तै रूप नफेरी आउने शब्दलाई तत्सम शब्द भनिन्छ। जस्तै पन्छी, निद्रा, सौभाग्य, शिक्षक, श्रृङ्गार, हर्ष, सुख, दुःख है आदि। अब यतिले मात्रै पुगेन है, यतिले मात्रै हामीले तत्सम शब्द चिन्न सकेनौँ भने के गर्ने त? तत्सम शब्द पहिचान गर्ने आधारहरू पनि छन् है, अन्य आधारहरू। तीमध्ये शिरोबिन्दु है, शिरोबिन्दु थोप्ला प्रयोग भएका शब्दहरू तत्सम शब्द हुन्। जस्तै संवाद, अंश, वंश आदि। त्यसैगरी क्षे, त्र, ज्ञ प्रयोग भएका शब्दहरू तत्सम शब्द हुन् है। जस्तै कक्षा, दक्ष, पत्र, छात्र, ज्ञान, आज्ञा आदि। रि, य, अण प्रयोग भएका शब्दहरू तत्सम शब्द हुन् है। जस्तै ऋषि, पञ्च, सञ्चार, कर्ण, मण्डल आदि। त्यसैगरी मोटो स, पेट चिरेको स, स्र, श्री भन्छौँ हामी है, प्रयोग भएका शब्दहरू तत्सम शब्द हुन्। जस्तै शङ्का, श्रेष्ठ, षष्ठी, कृष्ण, कोष, षड्यन्त्र आदि। त्यसैगरी विसर्ग है, दुईटा थोप्ला, विसर्ग प्रयोग भएका शब्दहरू चाहिँ तत्सम शब्द हुन् हैन। जस्तै अतः, पुनः, प्रथमतः आदि। त्यसैगरी उच्चारण गर्दा ब बोलिने तर लेख्दा चाहिँ ओ लेखिने शब्दहरू तत्सम शब्द हुन्। जस्तै विद्या, हामी लेख्दाखेरि ओ लेखेका छौँ, बोल्दाखेरि चाहिँ बी भन्छु है, विद्या, वर्ण, वन, व्यवहार आदि। हामीलाई यतिले मात्र पुगेन भनेपछि अन्य तत्सम शब्दहरू जान्नको लागि के गर्ने भन्दाखेरि शब्दकोशको सहायता लिने है। अन्य तत्सम शब्द चिन्नका लागि शब्दकोशको सहायता लिनुपर्ने हुन्छ है। तद्भव शब्द संस्कृत भाषाबाट नेपालीमा आउँदा जस्ताको तस्तै नआई केही मात्रामा रूप परिवर्तन भएर आउने शब्दलाई तद्भव शब्द भनिन्छ है। जस्तै तद्भव शब्दहरूको उदाहरण भनेको आँसु, काम, चैत, घर, बुढो, पात, फुल, भदौ, असार, काम, साउन, निद आदि। यिनको संस्कृत रूप कस्तो हुन्छ भन्दाखेरि अश्रु है, अश्रुबाट आँसु भएको हो, तत्सम यिनी तद्भव। कर्णबाट कान भएको हो, केही परिवर्तन हुँदै चैत्रबाट चैत भयो, गृहबाट घर भएको है, वृद्धबाट बुढो भएको, पत्रबाट पात, पुष्पबाट फुल, भाद्रबाट भदौ, आषाढबाट असार, कर्मबाट काम।
श्रावणबाट साउन, निद्राबाट निद। यसरी संस्कृतमा अश्रु छ, हाम्रो नेपाली आउँदाखेरि आँसु भयो। हाम्रो माउभाषा त संस्कृत हो, हैन? संस्कृतमा चैत्र छ, नेपालीमा आउँदा के भयो त? चैत भयो। केही अपभ्रंश भयो के, जस्ताको तस्तै नआएर केही रूप परिवर्तन भयो। यसरी रूप परिवर्तन भएर आउने शब्दलाई चाहिँ हामी के भन्छौँ त? तद्भव शब्द है। संस्कृत भाषाबाट नेपालीमा आउँदा जस्ताको तस्तै नआई केही मात्रामा रूप परिवर्तन भएर आउने शब्दलाई भनिन्छ तद्भव शब्द। आगन्तुक शब्द। आगन्तुक शब्द भनेको के हो त है? संस्कृत भाषा बाहेक अन्य भाषाबाट नेपाली भाषामा प्रयोग हुन आएका शब्दलाई आगन्तुक शब्द भनिन्छ। यस्ता शब्दहरू पनि स्वदेशी भाषा र विदेशी भाषाबाट आएका गरी दुई प्रकारका छन् है। यिनमा पनि रूप नफेरी जस्ताको तस्तै आउने र रूप फेरी आउने गरी दुई प्रकारका हुन्छन् है। रूप नफेरी आएका जस्तै चाउचाउ, बस, सिकर्मी आदि। रूप फेरी आएका कप्तान, जर्नेल, कर्नेल है आदि। यसरी स्वदेशी आगन्तुक शब्दहरू नेवारीमा पसल, ढोका, कौसी, बुइगल, क्वाटी, सिकर्मी है नेवारी शब्दहरू आदि। मगराती पटुका, दौरा, गुनियो, चोलो, जाँतो आदि। गुरुङमा रोदी, घाटु, राडी, घुम आदि। तामाङ डम्फु, च्याङ्रा, जाँड, रक्सी, मैछ्याङ आदि। त्यसैगरी लिम्बूमा चिहान, गुन्द्रुक, कुम्लो आदि। विदेशी आगन्तुक शब्द है। विदेशी आगन्तुक शब्द भनेको जस्तो कि अङ्ग्रेजी भाषाबाट आएका coat, telephone, radio, doctor, operation, television, school, club, cinema आदि है। त्यसैगरी हिन्दी भाषाबाट आएका अन्धाधुन्द, आपस, उटपट्याङ आदि। अरबीबाट आएका अखबार, इज्जत, इनाम, किताब, कुर्सी, मालिक, तलब आदि है। त्यसैगरी फारसीबाट जागिर, जहर, जिन्दगी, दरबार, सरकार आदि। त्यसैगरी पुर्तगालीबाट आएका शब्दहरू अचार, गमला, गोदाम, पिस्तोल, बिस्कुट, बाल्टी, बोतल आदि। ल्याटिन भाषाबाट आएका क्याम्पस, क्यालेन्डर है, बोनस आदि। त्यसैगरी चिनिया भाषाबाट आएका चाउचाउ हैन, लिच्चे, तुफान आदि। जापानी भाषाबाट आएका जुडो है, कराते, होन्डा आदि। यी शब्दहरू भए विदेशी आगन्तुक शब्द। हस्त, आजलाई यति नै।